नारायणपथ यो ड्रेन निर्माण भएको छ। अब सबैको साथ सहयोगले तपाईँहरूको चाहिँ आवश्यकता, त्यो आवश्यकताले आवश्यकता महसुस गरेरै सबैले मिलेर अब यो बाटो बनेको छ। 68 69 जना मिस्त्री लागेको छ र यो 69 जना मिस्त्रीले 69,248 रुपैयाँ 79 पैसा ज्याला लिएको देखिन्छ। मलाई हामी पढेर सुनायौँ कि यो के भयो, कति लागेको भन्ने कुरो तपाईँलाई थाहा छ नि होइन?
उता पनि लाने भन्ने छ। त्यो गर्दाखेरि यहाँ आउने लोड चाहिँ माथिबाट घटाउँदै यहाँबाट आएर पुतली लाइनमा पनि डिस्ट्रिब्युट गर्दै अनि तल घर जाने यसको लङ टर्म प्लानिङ हो होइन।
यो बाटोको माथि त्यो स्वस्तिका चोकमा चाहिँ यता आउने बाटो ब्लक गर्नु भएको रहेछ नि।
त्यो ब्लक गरेको यस्तो यो माटो यो बाढी त्यहाँबाट ओभरफ्लो आउँछ कि बाटै बाटो कुदेर आउँछ नि त। अब
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धरान 10 को यो नारायणपथ ड्रेन जुन एकदमै एक समय निकै भाइरल चर्चित भएको ठाउँ नारायणपथको ड्रेन र यो ड्रेनको काम सम्पन्न भइसकेको र यसको अब चाहिँ बजेटहरू निकासाको लागि नगर पालिकाको एउटा अनुगमन समिति हुन्छ। त्यो अनुगमन समितिले अब अनुगमन गरिसकेर काम सम्पन्न भएपछि त्यस पछाडि प्रतिवेदन दिएपछि मात्रै बजेट निकासा हुन्छ। यो चाहिँ अघिल्लो आर्थिक वर्षको थियो र अहिले यो आर्थिक वर्षमा चाहिँ अब बजेट निकासा गर्नुपर्ने भएको हुनाले सोही अनुसार उपमेयरज्यूको नेतृत्वमा अनुगमन समितिको टिम, नगरको टोली होइन, योजना महाशाखा इन्जिनियरिङ तथा योजना महाशाखा प्रमुख सहित होइन, योजना लेखा सबैको टिम चाहिँ आउनुभएको छ।
निकास, यसलाई निकास दिनुपर्छ नि। त्यो निकास कहाँ जान्छ?
निकास चाहिँ के हुन्छ सर अब यसको साँच्ची कसरी हुन्छ यो अब?
यसको निकास त्यही त होइन, यो अब पुतली लाइन पनि एक्सटेन्सन गर्नुपर्ने हुन्छ कि, अब पुतली लाइन एक्सटेन्सन गर्ने भनेर पनि राखेका छौँ हामीले बजेटमा। एउटा त यो यताबाट अलिकति पानी घट्छ होइन, अर्को भनेको अब तलको पनि यसपालि बजेटमा राखेको छ, तलको ड्रेन हाम्रो धनकुटेको जाने बाटोको ड्रेनको,
अब त नि अनुगमन निस्किसकेको।
त्यसबाट हाम्रो व्यवस्थापन हुन्छ। अनि पहिलो खासमा चाहिँ हाम्रो यसको मास्टर प्लान चाहिँ के हो भने चत्र लाइनकोबाट पनि लाने भन्ने छ होइन प्रभाजी, चत्र लाइनबाट नै आदि अहिले त सबै पानी यता आइरहेछ नि त जनपददेखिको, अलिकति केही पर्सेन्टेज पानी चाहिँ उता पनि लाने भन्ने छ।
अब त्यहाँ
त्यो गर्दाखेरि यहाँ आउने लोड चाहिँ माथिबाट घटाउँदै यहाँबाट आएर पुतली लाइनमा पनि डिस्ट्रिब्युट गर्दै अनि तल घर जाने यसको लङ टर्म प्लानिङ हो होइन। अब त्यसको लागि चाहिँ त्यही त अब यो रोड एक्सपेन्सनहरू हुनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि
ए त्यसो योजनामा चाहिँ छ अब।
छ योजनामा चाहिँ। यो त्यो काम जुन हामीले गरेका थियौँ यसको अब भुक्तानीको लागि आएको। अब भुक्तानीको लागि हाम्रो उपमेयरज्यूको संयोजकत्वमा जुन एउटा समिति छ अनुगमन समिति, त्यो अनुगमन समितिले अनुगमन गरिसकेपछि भुक्तानी गर्ने हाम्रो कानुनी प्रावधान छ, त्यही अनुरूप आज आएको हाम्रो समिति हुनुहुन्छ, हाम्रो म्याडमहरू हुनुहुन्छ।
जस्तो यो काम चाहिँ अघिल्लो आर्थिक वर्षमा भएको थियो, भुक्तानी चाहिँ यो आर्थिक वर्षमा हुने भयो,
हजुर हजुर,
काम नै त्यसरी भएको थियो।
कामै त्यो सम्झौतै त्यसरी भएको, त्यतिखेर सम्झौतै त्यसरी भएको।
के छ, आराम हुनुहुन्छ? आज श्रमदानमा जानु भएन?
हजुर आराम। आज त जान्छु आए माथि चाहिँ थियो, म चाहिँ गइनँ माथि, चिन्ने हजुर।
नियमित गइराख्नुहुन्छ त।
यो चाहिँ बोलाएको गर्दै हुनुहुन्छ सबैजना।
नमस्कार है हजुर आदरणीयवासी सबैजनालाई, सेवा है, सेवा है। हामी त आयौँ त, अब अगाडि तपाईँहरूले यसो बिल ढिलो गर्नुभयो, माथि आइपुगेन, अनि बिल आइपुगेपछि फेरि अनि समितिमा
ज्यू ज्यू। अब हामी 3 बजी भनेर बस्यौँ, 4 कति 5 बज्नु आँट्यो कि
होइन, अरू अब क्रमशः जानुपर्ने अवस्था हो। खै अरू को को हुनुहुन्छ तपाईँहरूको?
सबैजना झर्नु न, सबैजना।
नाप्दै जाउँ न, कता नाप्न नाप्न सुरु गरौँ।
अब अहिले सबै आएपछि आउँछौँ भन्नु थाल्यो।
यो चाहिँ के हो?
यो चाहिँ हामीले त्यो ट्रकको लागि क्यासबेट बनाएको क्या।
यो क्यासबेट यसै यही प्रोजेक्ट हो
हजुर यसै
र यो साइड यो दुइटै साइड अलिकति नाप्न एउटै मोटाइको हो। यसको चाहिँ मोटाइ पनि एउटै एउटै हो नि, एउटै हो। ए ए ए समितिको अध्यक्ष बोलाउनु, सचिवजी कहाँ हुनुहुन्छ? सचिवजी अलिकति म यहाँ थोरै भन्नु पऱ्यो भने। अब वास्तवमा तपाईँहरूलाई बधाई छ, नारायणपथ यो ड्रेन निर्माण भएको छ। अब सबैको साथ सहयोगले तपाईँहरूको चाहिँ आवश्यकता, त्यो आवश्यकताले आवश्यकता महसुस गरेरै सबैले मिलेर अब यो बाटो बनेको छ। यो बाटोको अनुगमन गर्न हामी आयौँ। अब केही तपाईँहरूलाई कहिलेकाहीँ मान्छेले भएका पनि भने नभएका पनि भने, अब भएका नभएका तपाईँहरू बुझिहाल्नुहुन्छ, म यो बारेमा धेरै बोलिनँ। अब यो तपाईँहरूको टोटल प्रोजेक्ट, टोटल योजना चाहिँ 28,17,208 रुपियाँ 46 पैसा बराबरको यहाँ काम भएको छ। सुन्नुहोस् है, अब यो सबै तपाईँहरूलाई यसो जानकारी गर्नुपर्छ है यो। अब हामीलाई आएको हामी फर्मल जानकारी अनुसार 28,17,208 रुपियाँ 46 पैसाको प्रोजेक्ट योजना हो यो। यसमा मिस्त्री चार्ज, मिस्त्री जम्मा 68 जना, 68 69 जना मिस्त्री लागेको छ र यो 69 जना मिस्त्रीले 69,248 रुपियाँ 79 पैसा ज्याला लिएको देखिन्छ भन्नु पऱ्यो नि त। अब लेबर जम्मा चाहिँ 564 जना लेबर यहाँ लागेको देखिन्छ। लेबर 564 जना लेबर लागेको देखिन्छ। यसलाई चाहिँ पैसा भुक्तानी नगरेको, पैसा नलिएको भन्ने छ। र बाँकी सिमेन्टीमा जम्मा 9,59,941 रुपियाँ 69 पैसा सिमेन्टी किन्न लागेको देखिन्छ। गिटी किन्नलाई 2,79,717.4 पैसा लागेको देखिन्छ होइन। यसै गरेर बालुवा कति किनिएको छ भन्दाखेरि 1,50,329 रुपियाँ 43 पैसा। अब यो प्लाइ के के यो छ नि भित्र प्लाईको यो के के काँटी यो के के लिँदाखेरि जम्मा 10,742 रुपियाँ 38 पैसा। अनि अर्को यो फ्रेमवर्कहरू यो चाहिँ के अरे प्लाईहरू के के लगाएको थियो त्यसमा 44,636 रुपियाँ 6 पैसा। अब डन्डी यो रडको डन्डी छ नि, डन्डी 7,81,602 रुपियाँ 94 पैसा। यसै गरेर बन्डी तार बेन्डिङ गर्ने तार 818 रुपियाँ 29 पैसा। ट्र्याक्टर भाडा ढुङ्गा ढुवानी 56,549 रुपियाँ 88 पैसा गरेर जम्मा यो 28,17,208 रुपियाँ 46 पैसाको जानुभएको छ। र अहिले तपाईँहरूलाई मात्रै यो लेबर कस्ट भन्छ नि, लेबर कस्टको हकमा चाहिँ को अब अनुमानित 4,28,121 रुपियाँ 88 पैसा बराबरको चाहिँ लेबर कस्ट नलिएको भन्ने छ। फेरि तपाईँलाई चाहिँ बाहिर कहिले भएका पनि भ्रमहरू चर्चाहरू चल्छन् होइन, के केहरू चल्छन्, तपाईँहरूलाई मैले प्रश्न हामी यो अनुगमनमा आउँदाखेरि अब अनुगमन टोलीले आएर भएको कुरा तपाईँहरूलाई भन्नुपर्छ होइन। अब कहिलेकाहीँ यसलाई चाहिँ मान्छेले अनर्गल प्रचार पनि गर्छन्, भएको यो कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। दिदीहरू तपाईँहरूमा आउनु न, चेलीहरू आउनु न, सुन्नु न, आउँदा हुन्छ, सुन्दा हुन्छ।
सुन्नु पऱ्यो नि त।
मलाई हामी पढेर सुनायौँ कि यो के भो कति लागेको भन्ने कुरो तपाईँलाई थाहा छ नि होइन? भर्खर सुन्दै हुनुहुन्छ?
र बाँकी अघि तपाईँहरूलाई भने नगरपालिकाले 23,79,086 रुपैयाँ 58 पैसा चाहिँ नगरपालिकाको लगानी छ र बाँकी लेबर कस्ट जम्मा 564 जनाले काम गरेको चाहिँ 4,28,221 रुपैयाँ 88 पैसा चाहिँ त्यो चाहिँ नगरपालिकाले दिएको छैन है। यति त जानकारी गरायौँ हामीले है त। मैले त लेबर कस्टमा त मिस्त्रीले पनि लिएको छ। मैले यति भने हजुर। केही छ अरू तपाईँहरूको? बाँकी अरू पनि गर्दै जान्छ
हाम्रो त के छ र, अब केही पनि छैन, अब हामी त सुन्ने मात्रै हो अब होइन।
है। हजुर
अब यहाँ के कसो के खर्च भयो त्यो त हामीलाई पनि
होइन नि, समितिको अध्यक्ष तपाईँ होइन र?
होइन होइन होइन
समिति अध्यक्ष को तपाईँ कसरी समितिको अध्यक्ष थाहा हुनु पऱ्यो नि त नि,
उहाँ उहाँ उहाँ
त्यही त, अब थाहा अलिअलि सुनेर
थाहा छ नि होइन? सुनेर कि थाहा पाउनुपर्छ फेरि अध्यक्षले। भोलि त यसको चाहिँ नि जे जे भएको सबै अध्यक्षले लाग्छ नि फेरि।
थाहा भइसक्यो, अलिअलि सुनेर चाहिँ थाहा भयो।
564 जनाले चाहिँ निःशुल्क सेवा गरे भन्ने देखिन्छ।
लेबर
अरू सबै श्रमदान गरे, अरू सबै नगरपालिकाको पैसाबाट लगानी भएर बनेको हो भनेर भन्नु पर्यो।
श्रमदान गरे।
थाहा छैन भनौँ भने त बिग्रियो नि, अनि बिग्रेन त, तपाईँलाई थाहा हुनुपर्छ।
ठिकै हो।
र अब कहाँ कहाँ कति कति खर्च भयो भन्ने पनि सुनाएँ नि त मैले होइन।
सुनाउनु हो,
अब रडमा कति, ढुङ्गामा कति, सिमेन्टमा कति, गाडी घोडामा कति होइन
अब सुन्यो, यो चाहिँ एउटा फोटोकपी गरेर दियो हुन्छ क्या, त्यसो भए त थाहा हुन्छ नि होइन।
है।
सबै सुनाउनु हो।
फोटो
होइन फोटोकपी नगरपालिकामा आउनु, यही तपाईँहरूलाई उपलब्ध गराएको।
अब हामीलाई त्यो फिगरहरू याद हुँदैन होइन।
ल होइन, कहाँ के भन्ने कुरा हुन्छ नि त। हजुर है, हस् धन्यवाद। हामी हेर्दै जान्छौँ।
हुन्छ हुन्छ।
अब तपाईँहरूले अब सार्वजनिक सुनवाईहरू गर्दाखेरि अब फेरि सार्वजनिक सुनवाई पनि हुन्छ होइन। यो प्रोजेक्ट लन्च गरिसकेपछि चारजना होइन कति कति भयो भन्ने छ क्या त्यो सबै। मजदुरीको चाहिँ लिनु भएन, 564 जनाको नाममा होइन, त्यो पैसा चाहिँ लिनुभएको छैन। मिस्त्री चार्ज अरू चार्ज त सबै फेरि उ गरेको छ है त। किरणजी, उहाँको सार्वजनिक सुनवाई कहिले हुन्छ भोलि? तपाईँहरूले अध्यक्षज्यूलाई सम्पर्क गर्ने, अध्यक्षज्यू जहिले आउनुहुन्छ उहिले सार्वजनिक सुनवाई तपाईँहरू सबै बसेर गर्नुपर्छ फेरि।
अब यो बाटोको चाहिँ कहिले
यो बाटो यो क्लियर भएपछि अब अर्को प्रक्रिया सुरु हुन्छ। तपाईँहरूको परेको पैसा काट्नुहुन्छ। अब यहाँ अर्को यो नसकिकन अर्को पैसा सुरु हुँदैन के है। हामीले ल हजुर है त, हस् हस् हामी माथि लाग्छौँ है त। ल हामी लागौँ अब, ल ल।
अब अनुगमनमा आउनु उपमेयरज्यू।
हजुर, अनुगमनमा उपमेयरज्यू आउनु भएको छ। हाम्रो वडा अध्यक्षज्यूलाई नै फोन गरेको है, म बैठकमा छु ल आइहाल्छु भन्नुभएको थियो, तर आइपुग्नु भएको छैन।
हजुर।
कोसिस त गर्दै हुनुहुन्छ होला, अब के भ्याउनु छैन। अब कस्तो खालको बैठक बस्नु भएको छ है, अब कतिखेर आउनुहुन्छ आउनु त। अब आइदिएपछि हामीलाई झन् राम्रो हुने थियो।
अब तपाईँहरूको चाहिँ अपेक्षा के छ अब?
हाम्रो अपेक्षा त अब के भन्नु र हजुर, अब यो ड्रेनमा अब यो बाटो बनिएर यो ड्रेनमा ढकन लगाइदिएदेखि त्यति भए सक्यो हाम्रो अपेक्षा चाहिँ। यो रोड बनियोस् है, यो ड्रेनमाथि चाहिँ ढकन यो गणेशमान चोकबाट आएको जस्तो त्यो खालको ढकन भएपछि स्ल्याब हालिदिएपछि त हामी यहाँ टोलवासी सबैजना अनि पुरा हुन्छ माग।
स्ल्याबमाथि हालिदिनु पर्यो। यो बाटोको माथि त्यो स्वस्तिका चोकमा चाहिँ यता आउने बाटो ब्लक गर्नुभएको रहेछ नि।
त्यो ब्लक गरेको यस्तो यो माटो यो बाढी त्यहाँबाट ओभरफ्लो आउँछ कि बाटैबाट कुदेर आउँछ नि त, अब यसमा पस्दैन है। अनि त्यो बाटोबाट कुदेर आएर यो लान्छ भनेर हाम्रो मेरो साहब, हाम्रो प्रेम सरहरू हामीहरू भएर अनि लु यहाँनिर यसरी छेकेर त्यो ओभर आउने जति यही नालामा हालिदिउँ भनेर नालामा हालिदिएर त्यो ब्लक गरेको होइन।
हजुर।
त्यो अस्थायीको लागि ब्लक मात्रै हो। अनि तर मैले गएर खनेर बाइकहरू हिँड्ने त बनाइदिएको छु होइन, बनाइदिएको छु।
हजुर हजुर।
अब यो हिउँदो लागेपछि अब यो चाडबाड गएपछि बनाइहाल्ने भन्नुभएको छ अध्यक्षज्यूले होइन। मेरो साहबले नि हिउँदोमा बजेट परेपछि भन्नुभएको छ है। अब बजेट पनि पऱ्यो, अब हिउँदो पनि अब चाडबाड पनि गयो, हिउँदो नि लाग्यो, अब गर्नुहुन्छ होला भनेर त्यत्तिकै त्यो चाहिँ त्यत्तिकै छ। अब त्यो यो अब भत्काइहाल्छ होला भनेर त्यत्तिकै छ। त्यही पनि मैले अलिक बाइक चाहिँ अलि राम्ररी हिँड्नुहोस् भनेर गएर खोर्सिएर अलिक ठिक्क चाहिँ बनाइदिएको छु बाइकहरू हिँड्ने चाहिँ। त्यस्तो छ हजुर।
हुन्छ, हस्, धन्यवाद।
हजुर।
यो किन भन्दा 2,99,171को होइन, जस्तै मानिलिउँ सिमेन्ट कति हो किन भन्दाखेरि 9,59,941को भनेर यसरी यो सबै तपाईँहरूलाई सुनाउनलाई हामी सुनाउन लागेको। अब मिस्त्री चार्ज चाहिँ फेरि मिस्त्रीलाई चाहिँ पैसा दिएको देखिन्छ होइन, 69,248 रुपियाँ मिस्त्रीलाई खर्च दिएको छ। बाँकी त्यो चाहिँ मिस्त्री चाहिँ कतिजना 68 69जना मिस्त्री लागेको देखिन्छ यहाँ हेर्दाखेरि होइन। त्यति कस्ट उनीहरूले पाउनुपर्छ, पाउँछन्। अनि लेबरको चाहिँ अब त्यो कन्ट्रिब्युसन भनेको छ, त्यो छ है। मैले यति तपाईँहरूले पनि थाहा पाइराख्नुहोस् भनेर त्यहाँ सबैलाई बोलाउन खोजेको। भोलि यहाँ मान्छे त भोको पनि भनिदिन्छन्, नभएको भनिदिएर हैरान लगाइदिन्छ कि भोको भनिदिँदा त ठिकै छ होइन, होइन कहिले नभएको पनि भनिदिए त भनिदिएन नि त, भएको भन्नु पऱ्यो नि त, नभएको पनि भनिदिन्छन् कहिले त, त्यो नभएको चाहिँ नभनौँ भनेर नि पारदर्शी ढङ्गले सबैलाई थाहा पाउँ भनेर है त।
त्यो चाहिँ अब नभएको त कसैले पनि भन्दैन नि, अब भएकै कुरा भन्नु पऱ्यो नि, भएकै कुरा भन्नु पऱ्यो नि होइन। कसैले पनि भन्नु हुँदैन नि त त्यो त। ए हुन्छ, भन्नु चाहिँ अलिक गाह्रै हुन्छ है, जे हुन्छ त्यो चाहिँ अब भन्नै पऱ्यो हामीले होइन, देखेको कुराहरू।
कहिले नभएको भनेर बितायो नि त यहाँ त, त्यस्तो पनि छ नि त एकजनाले। त्यसो गर्दा राम्रो हुँदैन। भएको पारदर्शी भनौँ के छ र मैले लानु केही छैन हजुर होइन फेरि। हामी लाग्नु त्यही सुनाउनलाई भेला गर्न खोजेको थिएँ नि सबैजना।
पानी भएको
क्वालिटी क्वान्टिटीमा समस्या छैन, भोलि किनभने चार्जमा समस्या सक्यो नि त हामी। ल सबैजनालाई धन्यवाद है, तपाईँ स्थानीय जति जति उपस्थित हुनुभएको छ सबैजनालाई धन्यवाद। अब बाँकी यो कम्प्लिट भएपछि अर्को योजना सुरुवात हुन्छ है हजुर। ल ए दाजु नमस्कार, आराम हुनुहुन्छ? धेरै रिसाउनु हुँदैन दाजु। ल दाजु है त, ल दाजु, ल दाजु,
उपाध्यक्ष अब अध्यक्षले आएर अब भोलि पर्सितिर गराएर
यहाँ सार्वजनिक सुनाइ गर्ने अनि अध्यक्षले आएर गर्नुहुन्छ, तपाईँहरू सबै भोलि नै गरे पनि भइगयो। त्यसो उहाँले गरिसक्ने बित्तिकै पुरानो सकिन्छ अनि नयाँ प्रोसेस सुरुवात हुन्छ है त। हस् ल हामी लाग्छौँ ल। ए तपाईँलाई त थाहा पाउनु भएको होला नि, थाहा छ नि होइन?
हजुर, ए यहाँ अध्यक्षज्यूले त अवगत गरिहाल्छ नि, हामी त
होइन होइन, यो त मैले यो पढेर सुनाउनलाई पो बोलाएको त अघि बोलाइसकेँ कि, पढेर सुनाइदिएको सबै कहाँ कहाँ के के भयो।
ए हुन्छ ल।
यहाँ जम्मा लेबर कस्ट मात्रै लिएको छैन नि फेरि, अरू सबै नगरपालिकादेखि पैसा पे भएको छ फेरि। तपाईँहरू लेबर कस्ट बाहेक मिस्त्रीदेखि लिएर अरू सबै। ल हजुर है त, हस् हजुर, हस् हस्।
हस्, धन्यवाद।
यसलाई त भत्काउनै पऱ्यो नि।
त्यो गर्दा चाहिँ अब स्लोप पनि मेन्टेन राम्रो भयो। त्यो भयो स्पिड चाहिँ राख्नु पऱ्यो क्या त्यसले।
पहिले अब हामीले त्योसँग
अनि त्यसो गर्दाखेरि यो तलको त खाल्टो हुनु पऱ्यो, यो तल पनि गाड्नु पऱ्यो नि।
तल्लो गहिरो बनाउनु।
अनि सुरु छ पछि त त्यो तल त्यसो गर्दाखेरि त
यसको अब यो बाटो बनाउँदाखेरि यसको यो प्लानिङ गर्नुपर्छ के गर्ने, अब उतापट्टि पनि ड्रेन बनाउनु पर्छ, त्यो यसको र यसको लेभल मिलाएर गर्नु पऱ्यो नि त ड्रेनको।
सबैले गराउनु किरण सर, हाम्रो इन्जिनियरिङ मापदण्डभन्दा अलिकति उठाएछ, उठेछ यसलाई चाहिँ यहाँ मात्रै।
हजुर।
यो चाहिँ यसलाई पछि भत्काएर बनाउने, यो फेरि नगरपालिकाले बनाएको होइन, यो खानेपानीले बनाएको। यो चाहिँ जस्तै यो तल अहिले बाटोमा कहीँ उठेको छैन नि त, यहाँ किन उठ्यो भन्दाखेरि यहाँदेखि करिब करिब 10 कति फिट जति चाहिँ अलिकति उच्च देखिन्छ, त्यो मिलाएर गर्ने भन्ने कुरा हो।
ए
भोलि अब वडा अध्यक्षज्यूले टाइम दिएपछि सार्वजनिक परीक्षण गरिन्छ।
किरण दा, यो चाहिँ के को सिग्नेचर हो सबैजनाको?
यो चाहिँ हाम्रो उपप्रमुखज्यूको उपस्थितिमा यहाँ सबैजना राखेर चाहिँ अनुगमन गरियो भनेर चाहिँ हामीले यो मुचुल्का उठाएको हो।
ए।
अब यो पछाडि चाहिँ हाम्रो वडा अध्यक्षज्यूको उपस्थितिमा सार्वजनिक परीक्षण हुन्छ, अनि मात्रै हामी चाहिँ भुक्तानीको लागि योग्य रहन्छौँ, भुक्तानी दिन्छौँ।